नमस्ते, म मुनाराज शेर्मा। आज हामी चाहिँ 3 दिने भ्रमणको सिलसिलामा अलिमुनतिर आएका छौँ चकियादेखि। हाम्रो चाहिँ यो चौथो संस्करण हो चखियामा आएको। चखियामा चाहिँ योपालि पहिचान पुरस्कार चाहिँ राजु स्याङताङको ओ पेङ दोर्जीले प्राप्त गरेको त्यो पुरस्कार वितरणको लागि हामी झापाबाट आएको हो। र त्यो डाँडा चाहिँ एकदमै हावा चल्ने, अहिले एकदम प्राकृतिक रूपमा साह्रै सुन्दर डाँडा। हामीले त्यो चाहिँ 2 दिन बसेर यहाँ तल झरेका छौँ। यो चाहिँ हाम्रो प्रसिद्ध लेखक राजन मुकारुङ, श्रवण मुकारुङ, प्रगति राईहरूको यो क्षेत्र हो, घर हो। त अहिले चाहिँ राजन मुकारुङहरू बस्नुहुन्छ, उहाँले घर बनाउनु भएको छ। र यो अगाडि चाहिँ उहाँको त्यो प्रसिद्ध उपन्यास दमिनी भिरको स्पट चाहिँ हामीभन्दा अगाडि यतापट्टि देखिन्छ। यहाँ मुनतिर चाहिँ यलम्बर बस्ती छ। यहाँ उहाँहरूले चाहिँ माछा पोखरी, जेठो छोरा यहाँ बस्नुहुन्छ। माछा पोखरी एकदम राम्रो बनाउनु भएको रहेछ। माछा पनि छ यहाँ, गुराँसहरू फुलिरहेछ, पहाडी कलाको घर छ, यस्तो सुन्दर छ। किवी खेती प्रारम्भ भएको छ यहाँ। यति उच्च ठाउँमा केरा पनि हुँदो रहेछ। अब केरा खेतीको अहिले निकै राष्ट्रव्यापी चर्चा छ। केरा पनि राम्रो फलिरहेको देखाएको छ अहिले। बाँसहरू छ हामीसँग। अब विराट किराँती, रोमानी कुलुङ, जनक ऋषि उहाँहरू हुनुहुन्छ, सुमित्रा चेली पनि हुनुहुन्छ। र म तपाईँहरूलाई यो भोजपुरबाट सबैलाई सम्झेको छु। नेपालीसाहित्य, कला, कविता, आख्यानलाई माया गर्ने सारा पाठकहरूप्रति म सम्मान व्यक्त गर्दै म एउटा कविता वाचन गर्न लागिरहेको छु। एउटा क्रोधित जुत्ता भन्ने यो कविता भर्खरै कान्तिपुरमा पनि यो छापिएको छ, क्रोधित जुत्ता। जब म कलिलो नानीहरूसँगै हुन्छु प्रार्थनामा, एउटा क्रोधले अशान्त जुत्ताको आत्मा उभिएको हुन्छ सँगै। कति हजार वर्ष अघिको शासकको छाला होला यो, जो चिहानबाट उधिनेर लगाए होलान् जुत्ता मजदुरहरूले, र रिसलाई आवेगको फित्ताले कसेर माटोमा ठोक्दै बजारे होलान् सडक सडकको छातीमा। 500 वर्ष अघि कुल्चिएको कोलम्बसको पाइतालाले एब्रोजिनहरूको छाला होला यो, भर्खरै जिद्दी ट्रम्पसँगै ढलेपछि अजम्बरी कोलम्बस आइपुगेको होला मुन्धुमको पवित्र श्लोकबाट स्वच्छता प्राप्त गर्न एब्रोजिनहरूको आत्मा। हुन सक्छ पहिलो दास शहीद क्रिस्पस अटुकको आत्मा, जसको अघोर स्वच्छ सुन्दर कालो छालाले बनेको असीमित दमनको फोसिल यो कालो जुत्ता कथित गोराहरूको क्रूर कालो मनको अजय यात्रालाई टुक्रा टुक्रा गरेपछि आइपुगेको होला नानीहरूको विजय यात्रामा। हुन सक्छ निर्भीक जयन्त राणाको यो जिउँदो छाला, जो जीवित छालाको लाएर जुत्ता शासकहरूले सवार भए अधिनायकवादको यात्रा चहराइरहेको होला नुनचुक अपमानको र उभिएको छ एउटा आँधी अघि। 200 वर्ष पुरानो विद्रोही नाङ्गेलीको स्तनको छालाले निर्मित हुन सक्छ यो जुत्ता, जसको अपमान र करको वासलत लिएर प्रश्न गरिरहेको हुन सक्छ शासकलाई एउटा समूल सुनामी अघि। हुन सक्छ यो गङ्गालालको विद्रोही छालाको जुत्ता, जसको भयले रफ्तारमा दागेको हुन सक्छ आफ्नै खुट्टामा गोली शासकहरूले। हुन सक्छ यो प्रथम या दोस्रो विश्वयुद्ध लड्ने आदिवासी सिपाहीहरूको आत्मा, जो भट्किरहेछ मुक्तिको लागि। हुन सक्छ यो पूर्ण तयारीमा छ अन्तिम न्यायको लागि। हुन सक्छ यो जनयुद्धको असीम आत्मा, जो हजारौं शहीदहरूको छालाले बनेको एक काँचो आत्माको लोकतान्त्रिक पहिरन, जो खोजिरहेछ हजारौं अथक पाइतालाहरू, जसले दौडाउन सक्छ एउटा आँधी, जसले स्थापना गर्न सक्छ इमानको विशाल स्तम्भ, जसले निर्माण गर्न सक्छ सर्वसम्मत न्याय, जसले मात्र बोकेर उभिन्न सक्छ हाम्रो नवीन नवीन विचारहरूको आकाश, जसको शिरमा उभिन्न सक्छ एक अत्याधुनिक विवेकशील दिमाग, जसलाई छ आवश्यक एक जोडी अद्भुत बलवान निरपेक्ष खुट्टाहरू। अहिले म देखिरहेको छु एउटा क्रोधित जुत्ता नानीहरूसँगै प्रार्थना अघि। धन्यवाद।